हैन, स्वागत छ तपाईहरु हेर्दै हुनुहुन्छ टिभी केदार मिडिया पेज.कममा स्वागत छ है। के हुन्छ भने म कस्तो भिडियो हाल्छु भन्दाखेरिमा दुर्घटना भएको भिडियो हाल्छु हैन, जो अब फाँसी लगाइ मरेको त्यो भिडियोहरू हाल्छु हैन। अब चाहिँ हैन मैले के भन्यो भने मैले कस्तो भिडियो हाल्यो भने अब सबै छोरी बहिनीको फोटोहरू हाल्यो भने अब फोटोहरू कस्तो हाल्छु, भिडियोहरू कस्तो हाल्छु, न्युज अपडेटहरू, अब को कहाँ घटना घटेछ, कहाँ के भएछ, त्यस्तै भिडियोहरू पाउन सक्नुहुन्छ क्या साथीहरू फेसबुकमा मेरो। म त भन्छु साथीहरू, कोही साथीहरू छन् भने बिना अनुमतिमा पनि फोटो पनि हाल्दैन, भिडियो पनि हाल्दैन, अनुमति माग्छु त्यसैले हाल्छु होइन, अनुमति माग्दा त्यसले हाल भने हाल्छु होइन। अब नत्र खासै म हाल्दैन, दोस्रोको छोरीको फोटो भिडियोहरू हाल्दैन भिडियो बनाएर। अब त्यो तिनीहरूको डिटेलहरू होला मेरो फोनमा होला, मेरो मेमोरीमा होला, तिनीसँग कुरा गरेको रेकर्डहरू होला। तर साथीहरू के हुन्छ भने मलाई पनि थाहा छैन फेसबुक चलाउनु कसरी हो, कसो के गर्ने हो, कस्तो के गर्ने हो, मलाई पनि थाहा छैन। प्रुफ एक एक प्रुफ राखेको छैन भन्यो नि त। अब अरे मलाई थाहा छैन, ज्या गर मलाई गर न यार, केही पनि छैन, मलाई गर न, जे नि बेगल्ती म कसैको गल्ती होइन, कसैको केही खाएको पनि छैन, कसैको फोटो भिडियो नि उस्तो बिना त्यो अपडेट गरेको छैन। म यस्तो हो साथीहरू, जानकारीहरूको लागि मैले जहाँ घटना घटेको छ भने जहाँ जे भएको छ त्यो भिडियोहरू पाउन सक्नुहुन्छ मेरो फेसबुक पेजमा। एउटा मेरो फेसबुक पेजमा गलाकलाका भिडियोहरू पाउनु सक्नुहुन्छ होइन, हाम्रो गलाकलाका भिडियोहरू त्यो फेसबुक पेज हेर्दै हुन्छ, फेसबुक पेजमा पाउन सक्नुहुन्छ। अरू साह्रै दुःखद परेको अब जसरी पनि अब घटना घटेको होइन, अब जसरी पनि फाँसो लगाइ मरेको होइन, जसरी पनि घटना जसरी घटना घटेको छ जतिहरू त्यो मेरो फेसबुकमा आउँछ नि, त्यो मेरो पर्सनल आइडीमा त्यो लेखेर आउँछ नि, त्यो भन्ने भाइ त्यसको न्युजहरू पनि मैले अपडेट गरेको छु मेरो फेसबुक पेजमा, प्रोफाइल पुरा चेक गर्नुहोस् होइन। अब बर्थडेका भिडियोहरू जहाँ जहाँहरू बर्थडेमा गएँ अब त्यताको भिडियोहरू तपाईँहरू पाउनु पनि सक्नुहुन्छ होइन। अब दशहराको भिडियो पनि मैले हालेँ होइन, त्यो पनि पाउनु सक्नुहुन्छ। हामीहरू घरमा जान्छौँ नि, घरमा जान्छौँ होइन, नेपालमा जान्छौँ, मेरो जन्मस्थानमा जान्छौँ, मेरो जात चैतलीको भिडियोहरू होइन, गलाकलाको जतिहरू जात चैतलीमा जान्छु होइन, त्यतिहरूको भिडियो पनि तपाईँहरू पाउनु पनि सक्नुहुन्छ साथीहरू। के भन्छ जहाँ अब घुम्न गएको भिडियोहरू त्यो भिडियो नि पाउन सक्नु भन्छ नि। अब हाम्रो होटलमा अब कम्पनीमा अब त्यो पूजाको भिडियो, दिवालीको भिडियो, त्यो भिडियो नि अपडेट भएछ नि त, अब त्यो भिडियो नि छ होइन मेरो फेसबुकमा। तर जतामा त्यो रोस्ट त मैले हानेको छैन नि यार, कसै छोरी बहिनीको रोस्ट त हानेको छैन नि। म भन्छु साथीहरू, कसैले पनि के मेरो साथीहरूले भन्छन् के बाहिरको मान्छे फोटो नहालेले हाल्यो भने पहिला म सम्झाउँछु होइन, पहिला म सम्झाउँछु सिकाउँछु होइन, पहिला म सम्झाउँछु सिकाउँछु, भाइ तपाईँको फोटो हालेर म के मिल्छ, मलाई के मिल्छ, मलाई के मिल्छ, मलाई केही मिल्दैन, हालेको छैन, हालेको छैन म भन्छु होइन। त्यति गर्दाले मानेन भने भाइ फोटो होइन त्यो भिडियो पनि अपडेट पनि होला, त्यो अपडेट पनि गरे पनि छ एउटा। अब मैले हालेको छैन बहिनी तपाईँको फोटो हाले छैन, हाले छैन मैले भनेको थिइनँ, हाले छैन हजुर तपाईँको फोटो हालेर के पाउँछु। मेरो मोबाइलमा कसैको फोटो पनि छैन, आफ्नो छोरी बहिनीकोहरू फोटो छ, आफ्नो दिदी बहिनीको फोटो होला, इष्टमित्रको फोटो होला, मसँग पर्सनलमा होला, तर म त्यसरी भाइ अपडेट पनि गर्दैन। कहिले तँलाई कुट्छन्, कहिले मराछन् कुट्छन्, यतिसँग किन कुट्यो, यतिसँग किन कुट्यो त, यति साल भयो मलाई फेसबुक चलाउन थालेँ, फेसबुक पेज चलाउन थालेँ, युट्युब चलाउन थालेँ, मैले 2019देखि लागेको भाइ 20 21 22 23 24 25, अब 6 साल भयो मलाई युट्युबमा भिडियो हेर्न थालेँ, युट्युबमा युट्युब चलाउने भिडियो हेर्न 6 साल भइसक्यो। कसले के गरेको छ त, कहिले केही गरेको छैन, गल्ती गरेको छैन, को के गर्छन् भाइ। गल्तीमा डर हुन्छ साथीहरू, बेगल्तीमा कसैको डर हुँदैन जानेछ। पहिला त गल्तीमा डर हुन्छ, बेगल्तीमा कसैको डर पनि हुँदैन, कसैको केही खाएको पनि छैन, कसैको केही रोस्ट हानेको पनि छैन। मैले के भन्नु भने सम्झाउने कुरो भन्ने जतिहरू भनेको कुराहरू त्यो मेरै बारेमा भनेको कुराहरू पनि छ त्यो भिडियोमा है, मेरै बारेमा भनेको कुराहरू पनि छ होइन। मैले के भने मैले गीत हाल्यौँ, मैले युट्युबरहरू साथीभाइहरू छन् होइन, एउटा चाहिँ हाम्रो भ्लग भिडियोहरू बनाउने पहिला होइन सुरेन्द्रजी हुनुहुन्छ, तिनीहरूबाट पर्मिसन लिएर मैले हालेका छन् त नि, एक दुई गीतहरू हालेका छन् होइन। अब म जस्तै जस्तोको रोस्ट पनि हान्दैन नि त साथीहरू, जस्तै जस्तोको रोस्ट पनि हान्दैन नि त। कतिहरूको अपडेटहरू छ मेरो प्रोफाइलमा चेक गर्नु होला है, कतिहरू कति छोरी बहिनीको फोटो भिडियोहरू छ, कतिहरू के जो भाइ जो साथीहरू जोसँग मसँग गाली गर्छ, जोसँग मसँग बदतमिजी गर्छ, जो मसँग फोटो नहाले हाल्यो भन्छ त्यसको होला एक दुई होला, नहोला भन्न सक्दैन। तर म कसैको कल पनि उठाउँदैन, कसैलाई फोन पनि गर्दैन, आफ्नो रायको मान्छेहरूलाई मात्र फोन गर्छु, कल गर्छु। तर साथीहरू ज्या गरे मसँग गर न, मैले भनिसकेको छ। मैले के भने होइन, न्युज अपडेटहरू, गलाकला भिडियोहरू होइन, आफ्नो सुख दुःखको बारेमा मैले भने होला। साथीभाइहरू मेरो जस्तो कसैले नहोस्, मैले त्यो मेरै बारेमा भनेछ, सबै साथीहरूलाई मैले भनेको छ। जतिहरूले न्युज अपडेटहरू पाएको छु, जतिहरू फेसबुकमा भयो, गुगलमा भयो, त्यतिहरू जतिहरू आफ्नो स्थानमा होइन छु, आफ्नै स्थानमा छु। जतिहरू जो हराएको मान्छे, त्यो हराएको मान्छेको चाहिँ न्युज बनाएर मैले हालेको छ होइन। अस्ति त्यो केदारसिंह गाउँपालिका वडा नम्बर 8 आफ्नै गाउँको मान्छे हुनाले त्यो हराएको फेसबुकमा हाल्दाखेरिमा त्यो भिडियो बनाएर मैले हालेको हुँ। त्यो जथाभावी होइन नि त, त्यो न्युज हो नि त। त्यतिहरूको फोटोहरू त्यो जानकारीको लागि हालेको हुँ। जतिहरू हराए बिलेका, आफ्ना गाउँका मान्छे हराए बिलेका छन्, त्यो भने अब म बेकामै हाल्दैन कि के भन्छ भने त्यो न्युज बनाउँछु, त्यो जे फेसबुकमा लेखिएको छ त्यही पढेर हाल्छु। जो अब पासोलाई मरेका छन् त्यो न्युज आयो भने, त्यो फेसबुकमा न्युज आयो भने त्यो जो फेसबुकमा लेखिएको छ त्यो हाल्छु होइन, जो त्यो फेसबुकमा लेखिएको छ त्यो हाल्छु। अस्ति त्यो बझाङ जिल्लाको अब 7 महिनाको छोरी छोडेर अब त्यो रोड काट्दाखेरि अब मऱ्यो होइन, त्यसको जे फेसबुकमा लेखिएको छ त्यो म हालिदिएँ मैले। त्यो के गलत गरेँ? गलत गरेँ होइन, गलत गरेँ भन भाइ साथीहरू, म त्यो भिडियो पनि डिलिट गर्छु, च्यानल पनि उडाइदिन्छु। मैले एउटा च्यानल उडाएँ नि, 1700 सब्सक्राइबर थियो बझाङ खबर, त्यसमा त्यस्तै न्युजहरू हालेको थियो, त्यो मैले उडाइदिएँ नि। अहिले छ मेरो च्यानल छ 1546 च्यानल छ, 10,735 फेसबुक पेज फलोवर्स छ। म त त्योहरू गल्तीहरू मान्छु भने भाइ मेरो फेसबुकै आइडी म ब्लक उडाइदिन्छु, मेरो युट्युब पनि उडाइदिन्छु, युट्युब पनि उडाइदिन्छु, फेसबुक आइडी पनि उडाइदिन्छु। मैले जथाभावी रोस्ट हानेको छैन नि त साथीहरू, जथाभावीको गाली गरेको जथाभावी रोस्ट हानेको छैन नि त। मैले अब जतिहरू त्यो फेसबुकमा न्युज लेखेर आउँछ होइन, त्यो लेखेर हालेको छ नि त, गला गलाहरू हालेको छ नि, जथाभावी भिडियोहरू कता छ त? जथाहरू रोस्ट हानेको चाहिँ छैन नि त भाइ। हामीले भनेको छौँ के टिकटक, के युट्युब, के फेसबुक, हामीले यस्तै भिडियो हालेको छौँ। हामीले जतिहरू न्युज आएको छ, जतिहरू फेसबुकमा लेखेर आएको छ, जतिहरू आँखाबाट आँसु आउँछ, त्यो न्युज बनाएर हालेको छु नि त। कति छोरी बहिनीकोहरूको मैले फोटो भिडियो हालेको छु। मेरो प्रोफाइलमा चेक गर्नु, मेरो एउटा छ बझाङ खबर भन्ने आइडीमा हेर्नुहोस् होइन, मेरो मेन पेज, मेन भिडियो हाल्ने पेज भन्ने टिभी केदार मिडिया, त्यो पेजमा हेर्नुहोस्, फोटो हेर्नुहोस् होइन, भिडियो हेर्नुहोस् होइन। जो साथीहरू फोटो नहालेले हाले गर्छ, जो मलाई बदतमिजी गर्छ, जो मलाई गाली गर्छ, त्यसको भने मैले एक दुई भिडियो छ, म छैन म भन्दैन, एक दुई भिडियो छ मसँग, युट्युबमा पनि छ, मसँग पर्मिसन रेकर्ड पनि छन् होइन। मसँग गाली गरेका, बिजत गरेका, यस्तो उद्धार गरेका त्यो पनि छन्। अब यस्तोहरू भयो साथीहरू काण्डै। मैले के भन्यो भने यस्तो नगरौँ साथीहरू, यस्तो बदनाम नगरौँ भन्दाखेरिमा मैले एक दुई भिडियो उठाएर पनि बनाएर नै हालेको हुँ, त्यो न्युज बनाएर हालेको हो। मेरो फेसबुक पेजमा त्यस्तै न्युजहरू होला। त्यहाँ अरूका जस्तो रोस्ट हानेको भिडियो, रोस्ट गरेको भिडियो, छोरी अरूका छ छोरी बहिनीकोहरू जताभावी बोलेको भिडियोहरू कहाँ छ त मेरो फेसबुक पेजमा भन्नुहोस् त तपाईँ, कहाँ छ त मेरो फेसबुक पेजमा, कहाँ छ मेरो युट्युबमा, कहाँ छ त रोस्ट हानेको भिडियो, यताउति गरेको भिडियो, त्योहरू कहाँ छ त? त्यो तपाईँहरू चेक गर्नु होला। मेरो फेसबुकमा मेरो इन्डिया टु नेपाल भन्ने रिचार्ज छ, त्यसमा भिडियो हाल्दैन, त्यसमा नि चेक गर्नु होला, बझाङ खबर चेक गर्नु होला, थुमा म्युजिक नेपमा चेक गर्नु होला, टिभी केदारको मिडियामा चेक गर्नु होला होइन, हाम्रो युट्युबमा नि चेक गर्नु सक्नुहुन्छ, हाम्रो टिकटकमा नि चेक गर्नु सक्नुहुन्छ। कहिले मनोरञ्जन मैले बनाएँ होला, भ्लग भिडियो बनाएँ होला, न्युज अपडेट हालेँ होला, काहीँ गलत न्युज पढ्यो होला, काहीँले गलत न्युज न केही छैन गलत पढेर हाल्यो होला होइन, गलत न्युजहरू गलत अपडेटहरू होइन, जे जे फेसबुकमा लेखिएको छ साथीहरू त्यो मैले त्यो दुःख लागेर भन्ने जानकारीको लागि मैले हालेको, मैले बनाएको हो। सबै साथीभाइहरू हेरन्न, सेयर गरन्न भनेर हाले बनाएको हो त्यो न्युजहरू होइन। जतिहरू मैले गला गला भिडियोहरू, त्यो जातको भिडियो गला गला भिडियोहरू त्यो रोस्ट भयो, त्यो रोस्ट भयो, त्यो रोस्ट भएन नि, कसैको पनि केही खाएको पनि छैन साथीहरू। म आज भिडियो यति भन्न मन लाग्यो होइन, मैले भिडियो खासै बनाउने नै यति भन्न मन लाग्यो। तपाईँहरू के भन्न चाहन्छ भाइ साथीहरू यो फेसबुकमा? मैले के भने भने मैले आफ्नै बारेमा बनाएर हालेको होला, मैले आफ्नो सुख दुःख बारेमा हालेको होला। त्यति अब जेनजीको आन्दोलन आएको छ त्यो भिडियो नि हालेको थिएँ होइन, त्यो नि बनाएर नै हालेको थिएँ। अब जो अब जतिहरू घटना घट्यो अकालमै ज्यान गुमाए साथीभाइहरू लेख्ने शब्दै छैन, अकालमा ज्यान गुमाउनु पऱ्यो यिनीहरूले लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा त्यो बनाए त्यस्ता भिडियोहरू पाउन सक्नुहुन्छ त्यो पेजमा युट्युबमा, हो किन त्यस्ता पाउन सक्नुहुन्छ साथीहरू। रोस्ट हानेको भिडियो जथाभावी जतै बदनाम मैले गरेको त छैन नि त साथीहरू। जथा जति छोरी बहिनीको कैयौँका फोटोहरू छन् मेरो मोबाइलमा, कैयौँको फोटोहरू छ, गुगलमा छ, मेरो गुगल जिमेल आइडीमा राखेछ, मैले त्यो तानेर हालेले हुन्थ्यो। तर साथीहरू जोसँग मसँग बदतमिज गर्छ, भिडियो नहालेर हाली, तैँले मेरो फोटो हाली, मैले भिडियो बनाएर हालिस् भन्यो भने त्यसलाई म सम्झाउँछु साथीहरू, 5-6 महिनामा सम्झाउँछु, ए हजुर हालेको छैन म भन्छु। तर मैले के भन्छु भने त्यति गर्नाले मानेन, त्यो अडियन्सलाई म देखाउँछु, हालेको छैन छैन भन्छु। त्यो एक दुई भिडियो होला, जतिहरू जो मसँग बदतमिजी गर्छ, जो मसँग गाली गर्छ, यताउति भन्छ, त्यो मैले हाल्यो होला होइन, एक दुई भिडियो हाल्यो होला। तर कसैको रोस्ट गरेको पनि छैन भाइ, कसैको खाएको पनि छैन। म त यही भन्न चाहन्छु। मलाई के भन्न चाहन्छु भने जतिहरू रोचाइ र मनोरञ्जन अपडेटहरू मैले दिएको छु, जतिहरू जानेको कुरा छु, यहीँबाट सिकेको हो, यो युट्युबबाट फेसबुकबाट सिकेको हो। तपाईँहरूका लागि आज चाहिँ यो भिडियो यति मैले बनाएको साथीहरू, मैले कसैको केही गरेको पनि छैन। जो जे गर्छ भने मैसँग गर्न, म लोकेसन पठाउँला, म गल्ती कसैसँग गर्दैन। तर सबभन्दा कुराले हुन्छ, तागत होला कोही हान्लान् कोही कुट्लान् होइन, कोही तागत होला कोही कुट्लान् कोही पिट्लान्। मैले त्यस्तै रोस्ट कसैको हानेको पनि छैन, कसैको भिडियो केही गरेको पनि छैन, केही खाएको पनि छैन, कसैको रोस्ट हानेको पनि छैन। मैले न्युज अपडेटहरू बनाएको होला होइन, जतिहरू बाढी पहिरोहरू गएको छ, बाढी पहिरोहरू गएको न्युजहरू बनाएर दुर्घटनाका न्युजहरू पाउला त मेरो फेसबुकमा तपाईँहरू पाउनु पनि सक्नुहुन्छ, म भन्छु होइन। तपाईँहरू न्युज अपडेट अनि पाउनु पनि सक्नुहुन्छ, त्यो दुर्घटना भएका होइन, अकालमै ज्यान गुमाएको, यस्तो नगुमाउनु, यस्तो कसैले नहोस् हे भगवान्, मैले भनेको हुन्छु होइन। त्यो फेसबुकमा त्यो मैले भनेको छु, नभनेको होइन, त्यो मैले भनेको छु, त्यस्तो यस्तो अकालमै ज्यान गुमाउनु पऱ्यो भनेर भनेको छु। कोही अलपत्र परेका छन्, कोही हराएका छन् भने त्यस्ता भिडियोहरू मैले बनाएर हालेका पनि छन् होइन, त्यस्तो भिडियोहरू मैले हालेको पनि छ। तर साथीहरू, तर नराम्रो भिडियो मैले, नराम्रो रोस्ट मैले हानेको छैन नि त मेरो फेसबुक पेजमा, नराम्रो भिडियोहरू मैले बनाएको छैन नि त साथीहरू। त कतिका फोटो मेरो इन्डिया टु नेपाल रिचार्ज एक छ, अभागी करू भन्ने एक छ, बजाङ खबर एक छ, थुमा म्युजिक एक छ, त्यहाँदेखि सबै प्रोफाइलमा चेक गर्नुहोला। सबभन्दा टिपी केदार मिडियाको पेजमा प्रोफाइलमा चेक गर्नुहोला, कस्तो भिडियो हालेको छ, कस्तो के गरेको छ, कस्तो के गरेको छ भनेर। मैले त्यस्तै भिडियोहरू बनाएर हालेका छन् त साथीहरू। एउटाले होइन मेरो फोटो नहाल्नाले हालिस हालिस तैँले भने जथा मेरो आइडी दियो, मैले नचिनेको भने ब्लक गरेँ, मैले होइन त्यो भने हालिदिएँ सिधा। मेरो हाल्न जरुरी के छ, मेरो गर्न चाहिँ त्यसले नहालेले हाल्यो, हालिस हालिस तेरो प्रोफाइलमा राखिस् भन्यो। तर अर्काको फोटोहरू प्रोफाइलमा राखेर के मिल्ने हो साथीहरू? अर्काको प्रोफाइलमा आफ्नो आफ्नो फोटो राखेर अर्काको प्रोफाइलमा म किन राखौँ यार? अर्काको फोटो आफ्नो प्रोफाइलमा किन राखौँ? आफ्नो फेसबुकमा किन अपलोड गरौँ? जब अनुमति पाउँला नै मेरो भिडियो बनाएर हाल्दैन, अनुमति पाउँला तब हाल्दा यार। तिमीहरूको फ्यामिलीलाई सोध्ला होइन, तिमीहरू फ्यामिलीलाई भन्ला, त्योहरूलाई एउटा चाहिँ दुर्गाथली गाउँपालिका वडा नम्बर 3 ले पोहोर दिनुभएछ नि, यसको भिडियो बनाएर हालिदिनु पऱ्यो दाइले। मैले तपाईँको फ्यामिलीलाई सोध्नुहोस् होइन, मैले के भने अलरेडी बनाएको छु, अलरेडी दुई तिनवटा न्युज एउटै भिडियोमा जोडेको छु भने फोटो पठायो, भिडियो पठायो, घर परिवारलाई सोधेँ होइन, तिनको बहिनीले फोन गर्यो, तपाईँले हालिदिनु भयो, thank you so much भयो, न्युज बनाइदिनु भयो, अकालमा ज्यान गुमायो, यस्तो लाग्दा ज्यान गुमायो भनेको थियो नि। तिनीहरू साथी छन् मसँग। तर साथीहरू बिना अनुमतिमा म भिडियो अपलोड पनि गर्नु नि गर्ने, धेरैको रेकर्डहरू छ मसँग, त्यो रेकर्डहरू मैले पब्लिक गरेको पनि छैन, त्यो मेरो फोनमा छ, त्यो मेरो मेमोरीमा छ, जतिहरू सुनाउँदा होइन, हुन त त्यो रेकर्डले मलाई के पुग्ने केही होइन। तर साथीहरू धेरैहरूले भने क्या तैँले जथाभावीको भिडियो हाल्छ भने, जथाभावी मैले हालेको होइन साथीहरू, मैले न्युज अपडेट हालेको, हराएको बिलाएको न्युज, अकालमै ज्यान गुमाएका न्युजहरू बनाएर हालेका छन्, त्यस्ता भिडियोहरू पाउनु पनि सक्नुहुन्छ होइन। के भन्नुहुन्छ भने अब अकालमै ज्यान गुमाएका मान्छेहरू यसरी अब दुःख परेका मरेका त्यस्तो नगरौ साथी, आफ्नो जिन्दगी बिताऊ, सुसाइड नगर भनेर मैले त्यस्तो बनाएर हालेको छु यार। सुसाइड गर्नु के छ, आफ्नो जिन्दगी लाइफ बनाउनु हो, खानु हो, मैले त्यस्तो भनेर हालेको छु क्या भिडियोमा। जथाभावी मैले गरेको पनि छैन। यो भिडियो त अपलोड गर्छु गर्छु, सबैलाई जानकारी दिन्छु। साथीहरू बिना अनुमति रोस्ट नहान्नु होला, कसैको छोरी बहिनीहरूको रोस्ट बदनाम चाहिँ नगरिदिनु होला। बरु साथीहरू अनुमति माग्नु होला, अनुमति माग्ने उसले हाल भने उनको घर परिवारले बनाए राम्रोसँग बनायो भने हाल्नु होला है, तर उस्तै बिना अनुमतिमा फोटो भिडियोहरू चाहिँ अपडेट नगर्नु होला। म यो भिडियो सबै जानकारी दिनेछु, मेरो फेसबुक मित्रलाई, मेरो युट्युब मित्रलाई सबै जानकारी दिने। मैले के भने गला कलाका भिडियोहरू हालेँ, मैले सोधेँ, मैले हाल्न मिल्छ यो भिडियो भने, मैले होइन मिल्छ भने, त्यसै हिसाबले मैले अपडेट गरेँ।
त्यसैले त्यो भिडियो नबना, त्यो नहाल भने म त्यो च्यानल छ भाइ, गुगलमा नि सर्च हुन्छ, त्यसको इमेजहरू पनि सर्च हुन्छ, इमेजहरू पनि सर्च हुन्छ, त्यो सिधै डिलिट गरिदिन्छु म सिधै। मलाई थाहा छ युट्युब हटाउनु पनि थाहा छ, युट्युब च्यानल डिलिट गर्नु पनि थाहा छ। बजाङ खबर भन्ने च्यानल छ नि 1700 कति चिल्लर सब्सक्राइबर, अहिले 2-2.5 हजार सब्सक्राइबर पुग्छ मेरो च्यानल। यिनीहरूको लाग्दा मैले डिलिट गरेको हो कि मैले त्यो च्यानललाई। त्यो कतिचोटि कपिराइट आयो, कतिचोटि मैले कस्ता कस्ता मान्छेहरूलाई मैले सुधार्नलाई दिएँ, त्यसको जिमेल आइडी कहाँ कहाँ दिएँ, कहाँ कहाँ दिएँ, त्यो खालि इमेल आइडी मात्र छ, त्यो च्यानल छैन अहिले। मैले त्यो हटाइसकेँ यिनीहरूको लागि। अझै पनि हटा भन्छन् भने म सिधै डाइरेक्ट हटाइदिन्छु। मैले के भने भने 3000 दिएर पनि मैले एउटा दुईवटा गीत निकाले हुन्, गीत बनाइमागे हुन्। तर सबै साथीहरू गीत बनाउँछन्, मेरो सुख दुःखको बारेमा गीत बनाइ 3000 तिरेर मैले गीत बनाएको हो होइन। त्यो नि मिहिनेतको पैसा हो नि। मैले के भने सबै साथीभाइहरू हेरन् न, पैसाको लोभले होइन, मेरो जानकारीको लागि मात्र हो। मान्छेले बनायो, मान्छेले निकाल्यो भनेर मैले त्यो 1500 तिरेर आफ्नो गला गलाको भिडियोहरू, जात चैतलीको बारेमा भिडियोहरू बनाइदेऊ त, गीत बनाइदिनुहोस् भनेर मैले त्यो 1500 नतिरेले हुन्थ्यो, त्यो मैले के खाएले हुन्थ्यो। सबै साथीभाइहरू हेरन् न, बनाएको छैन, सबै साथीभाइहरू हेर्लान्, सबै दर्शकहरूले हेरन्न, मन पराइदिन्न, यो हाम्रो सुदूरपश्चिमको गला कला हो, हाम्रो गाउँठाउँको गला कला हो भनेर मैले पैसा तिरेर नि एउटा गीत बनाएँ नि त्यो 1500 रुपियाँ तिरेर। त्यो भिडियो हेर्नुहोस् न, त्यो त भाइरल त भएको छैन, 8000 कति चिल्लर गएको छ। तर अभागी कर्मचारीले 2 लाखभन्दा बढीले हेरिसकेको छ, युट्युबमा गएको छ 1300-1400ले हेरिसकेको छ होइन। तर साथीहरू त्यो डिलिट गरिदियो भने त्यो म च्यानलै उडाइदिन्छु म सिधै डाइरेक्टै। मलाई के फाइदा, सबै साथीहरू हेरन्न, हाम्रो गाउँठाउँको गला कलाहरू हेरन्न। म घर जाने के को लागि हो, नेपाल जाने के को लागि, त्यो गला कला देखाउनको लागि सालको एकचोटि जान्छु म, सालको एकचोटि जाने किन हो, गला कलाहरू देखाउनको लागि सबै। अब हाम्रो संस्कृति कला, हाम्रो कुन ठाउँमा के हुन्छ, कुन ठाउँमा के हुन्छ होइन, हाम्रो गाउँमा यस्तो हुन्छ, हाम्रो जिल्लामा यस्तो हुन्छ, हाम्रो गाउँठाउँमा यस्तो गला कला बनाउँछन् भनेर म त अब नेपाल जाने। तर मेरो नेपाल जाने के थियो, 2015मा आएको थिएँ, 2-3 महिना गएको थिएँ, त्यसको बारेमा मलाई थाहा पनि, त्यसको बारेमा मलाई थाहा पनि थिएन, पछि थाहा भयो तब नेपाल जाने। नत्र थोरै जान्छ। त्यो पैसाको लोभले होइन साथीहरू, जानकारीको लागि मात्र हो के, जानकारीहरूको लागि मात्र हो मैले बनाएको। तर पैसाको लोभले होइन। पैसा कमाउँदान्, भिडियोबाट कमायो होला नकमायो होला होइन, कमाउँछन् कोही मान्छेहरू, जथाभावी भिडियोहरू बनाउँछन्, कमायो होला। तर म पैसाको लालचीले होइन साथीभाइहरू, पैसाको लोभले होइन, म मेरो जानकारीको लागि मात्र हाम्रो गाउँठाउँमा यस्तो हुन्छ, यस्तो बनाइन्छ, यस्तो हुन्छ भनेर मैले युट्युब फेसबुक तब हो मैले बनाएको। नत्र मेरो पेज बनाउन के थियो। तर त्यस्तैहरू साथीहरूले यस्तो दुःखद कसैले नपरोस्। तर के भने अकालमा ज्यान गुमाएका मान्छेहरू, अकालमा घटना घटेका भिडियोहरू त्यस्ताहरू पाउन सक्नुहुन्छ। मेरो फेसबुकदेखि युट्युबसँग पाउन सक्नुहुन्छ। तपाईँ युट्युबमा सर्च गर्नुहुन्छ, फेसबुकमा सर्च गर्नुहुन्छ, त्यस्ता भिडियोहरू पाउन सक्नुहुन्छ। त्यस्ता रोस्ट हानेका भिडियो, अर्काको छोरी बहिनीको बदनाम गरेको भिडियोहरू कहाँ छ त मेरो? जोसँग मैले बदतमिज, जहिले मसँग बदतमिजी गरेको छ नि, त्यो भने अपडेट छ, त्यो भने अपडेट छ, अडियन्सहरूलाई देखाएको छु। साथीभाइहरू तपाईँहरू भन्न सक्नुहुन्छ यस्तो गरी यस्तो गरिस्, कसैको केही खाएको पनि छैन, कसैको केही लागेको छैन, जे मसँग गरेन, म त भन्छु कसैको गल्ती पनि गर्दैन। यतिसँग किन गर्यो त? 6-7 वर्ष भयो मैले यो चलाउन थालेँ, यतिसँग कहिले किन गरेन त? लोकेसन ट्र्याक किन गरेन? तर मैले रोस्ट त हानेको छैन, मेरो गल्ती त छैन नि त साथीभाइहरू। तैँले के के कुरो बनाएछ, के के गरेछस् भनेर भन्यो नि त कसै कसैले। मसँग गर न यार, मैले कोहीको के खाएछ, कोहीको के लागेको छ, मैले कोहीको बदनाम गरेछ, मसँग गर न। म लोकेसन हालिदिउँ न, गल्ती छैन, हान न, मार न, मारेर यार 2 दिनको जिन्दगी यार, मरुलाई केही छैन। तर त्यस्तो त गरेको छैन नि त साथीभाइहरू। मैले न्युज अपडेट गरेको छु, यस्तो भ्लगहरू बनाएको छु, यस्ता यो ठाउँमा यस्तो हुन्छ, आफ्नो गला गला देखाएको छु नि त, आफ्नो जानकारी देखाएको छु नि त मैले भिडियोमा। मैले के भनेछ त? यस्तो हो साथीहरू, आजको भिडियो यति नै। साथीहरू यस्तो यस्तो भिडियो रोचाएर मनोरञ्जन हेर्न सुन्ने हाम्रो गला गला भिडियोहरू चाहिँ हाम्रो फेसबुक पेजको होम पेजमा जानु होला, हाम्रो युट्युबको होम पेजमा जानु होला, हेर्नु होला साथीहरू। यति नै साथीहरू, बाई, लभ you.